नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियो नेता र नेतृत्वको भाग 8 अर्थात् अन्तिम भाग हो। यस भागमा हामी नेतृत्व शैलीका विषयमा अध्ययन गर्नेछौँ। प्रवेश गरौँ विषय वस्तुतर्फ। नेतृत्व शैली विभिन्न तर्क, विशेषता र विचारका आधारमा नेतृत्व शैलीका बारेमा वर्णन गरिएको छ। तर हामीले बुझ्ने मुख्य कुरा भनेको कुनै पनि नेता 100% रूपमा यहाँ उल्लेख गरिएका कुनै एक शैलीमा रहन सक्दैनन्। लाभ, हानि र निर्णय तथा कार्यान्वयनको तरिकालाई आधार मानी नेतृत्व शैलीको वर्गीकरण गरिएको छ। नेतृत्व शैलीका बारेमा विभिन्न अध्येता, खोजकर्ता तथा समाज वैज्ञानिकहरूको निष्कर्षलाई आधार मानी यहाँ तीन मुख्य शीर्षक अन्तर्गत राखेर नेतृत्व शैलीको बारेमा चर्चा गरिएको छ। शक्ति शैली, उत्प्रेरणात्मक शैली र उन्मुख शैली मुख्य शीर्षक हुन्। यसै अन्तर्गत राखेर अन्य शीर्षकका बारेमा व्याख्या गर्ने प्रयास गरिएको छ। शक्ति शैली। शक्ति शैलीभित्र पनि विभिन्न शैलीहरू हुन्छन्। क निरङ्कुश शैली। यस शैलीले नेतालाई नै मुख्य मान्छ। नेताले नै प्राय जसो एकल निर्णय गर्छ। यस शैलीले अनुयायी तथा सदस्यहरूलाई छलफल र निर्णयका लागि अधिकार दिँदैन। सदस्यहरूमाथि नेतृत्व हाबी हुन्छ। यो शैली कहिलेकाहीँ क्षणिक समयका लागि उपयोगी पनि हुन सक्छ। यसका पनि केही फाइदा तथा बेफाइदाहरू छन्। फाइदा: तत्काल निर्णय गर्न सकिन्छ। नेताले अधिक शक्ति प्राप्त गर्दछ। बेफाइदा: टिमका सदस्यहरूको क्षमता वृद्धि हुँदैन। नेताको प्रत्यक्ष अनुपस्थितिमा कुनै काम अघि बढ्न सक्दैन। तत्काल केही फाइदाहरू देखिए पनि दीर्घकालीन रूपमा सङ्गठन नै धरापमा पर्दछ। नम्बर ख, लोकतान्त्रिक शैली। लोकतान्त्रिक शैलीले सहभागितालाई सुनिश्चित गर्दछ। समूह वा सङ्गठनका सदस्य र जनताले छनौट गर्दछन्। छलफल र निर्णयमा आम व्यक्तिहरूको सहभागिता रहन्छ। आफ्ना प्रतिनिधिहरू छनौट गर्ने रोजाइको विकल्प समेत सदस्यहरूमा हुन्छ। विधि र विधानलाई पालना गर्नु यो शैलीको सबभन्दा उत्कृष्ट पक्ष हो, तर यसका पनि फाइदा र बेफाइदाहरू अवश्य रहेका छन्। फाइदा: सामूहिक स्वामित्वको अनुभूति हुन्छ। सबैको क्षमतामा वृद्धि हुन्छ। सबैलाई सिक्ने अवसर प्रदान हुन्छ। बेफाइदा: धेरैसँग छलफल गर्नुपर्ने भएकाले निर्णय लिन ढिलो हुन्छ। कहिलेकाहीँ नेतृत्वले तत्काल निर्णय गर्नुपर्ने हुन्छ। यस्तो बेलामा पछि नेतृत्वमाथि प्रश्न उठ्न सक्छ र निर्णयहरू फिर्ता पनि गर्नुपर्ने हुन्छ। जवाबदेहिता धेरै हुने भएकाले क्रान्तिकारी कदम चाल्न नेतृत्वलाई मुस्किल हुन्छ। निर्णय प्रक्रिया ढिलो हुन्छ। नम्बर ग, क्रान्तिकारी शैली। क्रान्तिकारी शैली लोकतान्त्रिक शैलीभन्दा थोरै फरक हुन्छ। यस शैलीले नेतृत्वलाई अलिक बढी अधिकार प्राप्त छ। नेतृत्वलाई निर्णयको अधिकार प्रदान गर्छ क्रान्तिकारी शैलीले। प्रक्रियासँगै परिणामलाई ध्यान दिन्छ यस शैलीले। मुख्य लिडर शक्तिशाली हुन्छ क्रान्तिकारी शैलीमा, तर लिडरको निर्णय मन नपरेमा फरक मत राख्ने अधिकार सबैमा समान हुन्छ। यसका फाइदा: मुख्य लिडरले निर्णय गर्न सक्नेसम्म अधिकार भएकाले निर्णय प्रक्रिया छिटो हुन्छ। विधि विधान र चेन अफ कमान्ड पनि हुन्छ। यसले एकले अर्कालाई छाडेर जानै मिल्दैन। सदस्य केन्द्रित नीति हुन्छ, जसको कारण लाभको भागीदार समान रूपमा सबै हुन्छन्। बेफाइदा: मुख्य लिडरलाई नै निर्णय गर्ने अधिकार भएकोले लिडर निरङ्कुश बन्ने पनि सम्भावना हुन्छ। स्वतन्त्र शैली। माथिका तीन शैली सहित अन्य कतिपय गुण स्वतन्त्र शैलीमा हुन्छन्। यस शैलीले व्यक्तिगत जिम्मेवारी र जवाफदेहितालाई मुख्य रूपमा हेर्छ। प्रक्रियाभन्दा परिणामलाई केन्द्रमा राख्नु यस शैलीको पनि मुख्य विशेषता हो। यसका फाइदा: परिणामका लागि केन्द्रित हुने भएकाले सबैजनाले आफ्नो जिम्मेवारी सही तरिकाले गर्छन्। दबाब होइन, प्रेरणा बढी हुन्छ। हरेक सदस्यलाई आफ्नो खुबी देखाउन हर समय अवसर हुन्छ।
सबैमा क्षमताको विकास हुन्छ। बेफाइदा, व्यक्तिगत जिम्मेवारी हुने भएकाले एकतामा कमी आउन सक्दछ। सामूहिकताको अभावमा कम क्षमता भएका सदस्यहरू झन पछि पर्न सक्दछन्। सदस्यहरूबीच प्रतिस्पर्धा धेरै हुने भएकाले कमजोर सदस्यहरूमा हीनता भाव आउन सक्दछ। नम्बर ङ, उत्प्रेरणात्मक शैली। उत्प्रेरणा शैलीलाई नकारात्मक र सकारात्मक गरी दुई भागमा विभाजन गर्न सकिन्छ। नकारात्मक शैली यो उत्प्रेरणा हो, तर नकारात्मक उत्प्रेरणाद्वारा सदस्यहरूलाई जिम्मेवारी प्रदान गरिन्छ। यसले दण्ड तथा जरिवानाको वकालत गर्दछ। जस्तो यदि यो समयमा यति काम भएन भने 2 वर्ष कामबाट निकालिनेछ। समाजको डरले सदस्यहरूले काम गर्छन्। लिडरसँग सदस्यहरूले डराउनु पर्ने हुन्छ। सकारात्मक शैली। सकारात्मक उत्प्रेरणा मार्फत सदस्यहरूलाई जिम्मेवारी प्रदान गर्नु सकारात्मक शैली हो। कामको औचित्य र त्यसले प्रदान गर्ने लाभको विषयमा जानकारी दिइन्छ। जिम्मेवारीलाई राम्रोसँग पुरा गरेमा पदवृद्धि तथा अन्य कुनै खालका पुरस्कारहरूको व्यवस्था गरिन्छ। यसैको लोभमा सदस्यहरूले काम गर्दछन्। लिडरसँग रमाउँदै काम गर्ने अवसर हुन्छ। नेतृत्वको अर्को शैली हो उन्मुख शैली। उन्मुख शैलीभित्र पनि विभिन्न प्रकारहरू रहेका छन्। नम्बर क, कार्य उन्मुख शैली। कार्य उन्मुख शैली कामको परिणामसँग सम्बन्धित हुन्छ। मुख्य कुरा काम हुन्छ। नियम, विधि तथा विधानभन्दा काममा विशेष ध्यान दिन्छ यस शैलीले। सदस्यहरूको व्यक्तिगत कुरालाई यस शैलीले ध्यान दिँदैन। अधिकारभन्दा कर्तव्य यसको मूल सूत्र हो। नम्बर ख, कर्मचारी उन्मुख शैली। कर्मचारी उन्मुख शैलीले कर्मचारीहरूलाई केन्द्रमा राख्दछ। कर्मचारीलाई क्षमता अभिवृद्धि र अधिकारमा यसले ध्यान दिन्छ। कर्तव्यभन्दा पहिले अधिकारको वकालत यस शैलीले गर्दछ। प्रभावकारी नेता बन्ने केही सूत्रहरू। नम्बर क, नयाँ विचार र योजनाको विकास गर्नुपर्दछ। नम्बर ख, हरेक विषयलाई नयाँ तरिकाबाट प्रस्तुत गर्ने गर्नुपर्दछ। नम्बर ग, सामाजिक तथा व्यक्तिगत जीवनलाई सुव्यवस्थित गर्नुपर्दछ। नम्बर घ, उत्पादन र प्रसारणमा ध्यान दिनुपर्दछ। पुस्तक, लेखन, भिडियो, अडियो आदिको निर्माण गर्नुपर्दछ। नम्बर ङ, माध्यमहरूको विकास गर्नुपर्दछ, जस्तै वेबसाइट, एप तथा सामाजिक सञ्जालहरूको प्रयोग गर्नुपर्दछ। नम्बर च, अध्ययन तथा सम्बन्धलाई फराकिलो पार्नुपर्दछ। नम्बर 6, एक सशक्त समुदायको निर्माण गर्नुपर्दछ। नम्बर ज, अधिक सूचनाको भण्डार गर्नुपर्दछ। यो भिडियोमा हामीले नेतृत्व शैलीका विषयमा अध्ययन गर्यौँ। हामीले नेता र नेतृत्वका विषयमा जम्मा 8वटा भिडियो मार्फत यसको सिपका बारेमा अध्ययन गरिसकेका छौँ। यी सबै भिडियोहरू दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। अध्ययन सामग्रीलाई पढ्न सक्नुहुनेछ। भाग 8 अर्थात् अन्तिम भागको भिडियोसँगै नेता र नेतृत्वका सम्पूर्ण श्रृङ्खला यति नै। प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।